श्री परमात्मने नमः। श्री गोपीजनवल्लभाय नमः। श्री पुराण पुरुषोत्तमाय नमः। जय श्री राधे, जय श्री कृष्ण। ज्ञान सागर युट्युब च्यानललाई हेरेर बसिरहनुहुने तपाई सम्पूर्ण श्रद्धालु भक्त सज्जनहरूमा म पण्डित रोशन भट्टराई हजुर सम्पूर्णमा राधे राधेको अभिवादन गर्न चाहन्छु। समादरणीय भक्त सज्जन, हामीले यो 2083 साल जेठ महिनाको 3 गतेदेखि असार महिनाको 1 गतेसम्म पर्न गएको पुरुषोत्तम मास, जसको महात्म्य हजुरलाई श्रवण गराइरहेका छौँ। र हिजो हामीले पहिलो अध्यायको प्रसङ्गलाई श्रवण गऱ्यौँ, जसमा सुतजी महाराजले शौनकादि 88,000 ऋषिहरूसँग भेट भयो अनि भेट भइसके पश्चात ऋषिहरूसँग संवाद हुने क्रममा अनेक प्रकारका तीर्थहरू घुम्दै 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 जानुभएको प्रसङ्ग हामीले हिजोका प्रसङ्गमा श्रवण गरेका छौँ। र आज पनि हामी हजुर समक्ष दोस्रो अध्यायको दिव्य प्रसङ्गहरू लिएर उपस्थित बनिसकेका छौँ। समादरणीय भक्त सज्जन, हजुर पनि आफ्ना घरमा भएका सम्पूर्ण कार्यहरूलाई पूर्ण गर्दै आज यो बिहानीको समय 7 बजे हजुर समक्ष यो ज्ञान सागर युट्युब च्यानलको माध्यमबाट पुरुषोत्तम मासका महात्म्यका दिव्य प्रसङ्गहरूलाई श्रवण गर्नका लागि हजुर सम्पूर्ण उपस्थित बनिसक्नु भएको छ। र हिजो हामीले पहिलो अध्यायको प्रसङ्गलाई श्रवण गऱ्यौँ। अगाडि गएर यहाँ सुतजी महाराज भन्नुहुन्छ, राजा पृष्ठं सुतेनोक्तं श्रीमद्भागवतं परं सुखप्रसाद तच्छ्रुत्वा दृष्ट्वा राज्ञो विमोक्षणम्। सुतजी महाराज शौनकादि 88,000 ऋषिहरूलाई भन्नुहुन्छ, हे ऋषिवर, जब म यसरी घुम्दै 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 हस्तिनापुरमा पुगेँ, हस्तिनापुरमा पुगे पछाडि राजा परीक्षितलाई श्राप परेर राजा परीक्षित गङ्गा किनारमा जानुभयो अरे भन्ने प्रसङ्ग हामीले हिजो सुनेका थियौँ। यहाँ सुतजी महाराज पनि भन्नुहुन्छ, जब म राजा परीक्षित गङ्गा किनारमा जानुभयो भन्ने कुरालाई थाहा पाइसके पछाडि त्यहाँ गएँ। त्यहाँ गए पछाडि शुकदेवजी महाराजको आगमन भयो। सबै ऋषिहरूले शुकदेवजी महाराजलाई लगेर उच्च आसनमा विराजमान गराउन लाग्नुभयो। उच्च आसनमा विराजमान गराइसके पश्चात शुकदेवजी महाराजले राजा परीक्षितलाई श्रीमद् भागवतम परम, श्रीमद् भागवत महापुराणको कथा श्रवण गराउनुभयो। मैले पनि राजा परीक्षितका सामुन्यमा बसेर शुकदेवजी महाराजका मुखारविन्दबाट निस्किएका दिव्य भागवत महापुराणका प्रसङ्गहरूलाई सुने र त्यही भागवत महापुराणकै प्रसङ्गबाट राजा परीक्षितले 7 दिनमा मुक्ति गतिलाई प्राप्त गर्नुभएको त्यो राजा परीक्षितको मोक्ष पनि देखेँ। त्यस पछाडि मैले त्यहाँ थाहा पाएँ कि नैमिषारण्य नाम गरेका क्षेत्रमा धेरै ऋषिहरू यज्ञ गर्नका लागि भनेर बस्नु भएको छ अरे भन्ने मैले सुने पछाडि म हजुरको दर्शन गर्नको लागि यहाँ आएको हुँ। हे ऋषिवर, अत्राहमागतो विप्रान् सत्रौद्यमपरायणान् द्रष्टु काम कृतार्थोऽहं जातो दीक्षित दर्शनात्। म हजुरको दर्शन गर्नका लागि यहाँ आएको हुँ। मैले त्यतिखेरै थाहा पाएँ कि हजुरहरू यहाँ यज्ञ गरेर बस्नुभएको रहेछ भनेर थाहा पाएको थिएँ। त्यस पछाडि सुतजीबाट यी प्रसङ्गहरूलाई श्रवण गरिसके पश्चात ऋषिहरू भन्नुहुन्छ, साधो वार्तान्तरं त्यक्त्वा पूर्वं यत्तु श्रुतं त्वया कृष्णद्वैपायनमुखात् यश्रुतं तद्वदस्व मे। हे साधो, हे सज्जन, हे सुतजी, अब अरू कुरा सबै छोडेर पहिले तपाईले जो सुन्नु भएको छ व्यासजीका मुखारविन्दबाट, जो जो भगवत भक्तिका विषयमा कुराहरू श्रवण गर्नुभएको छ ती सबै कुराहरू बताउनुहोस्, हामी सुन्नका लागि लालाहित बनिसकेका छौँ। हे महाभाग, हे सुतजी, संसारमा सारभन्दा पनि अझ सार, अत्यन्तै पुण्य पाइने अनि सुन्दै मन प्रसन्न हुने, अमृतभन्दा पनि ज्यादै हितकारी अत्यन्तै श्रेष्ठ कथाहरू हामीलाई श्रवण गराउनुहोस् न। हामी त्यो सुन्नका लागि यहाँ लालाहित बनेर बसेका छौँ। हे प्रभु, हामी हजुरका मुखारविन्दबाट कहिले यी कथाहरू आउलान् र सुनौला भनेर बसेका छौँ भनेर जब यसरी ऋषिहरूले भन्नुभयो, सुतजी महाराज भन्नुहुन्छ, विलोमजोपि धन्योस्मि यन्मां पृच्छत सत्तमाः यथा ज्ञानं प्रवक्ष्यामि यश्रुतं व्यासवक्त्रतः। सुतजी महाराज भन्नुहुन्छ, म विलोम जातिबाट उत्पन्न भएको छु र पनि तपाईहरू जस्ता सज्जन महापुरुषहरूले आज मसँग हजुरले प्रश्न गरिदिनु हुनेछ, त्यो पनि भगवानका विषयमा। म त धन्य छु, किनभने म जस्तो व्यक्तिलाई आज हजुरहरूले प्रश्न गर्नु यो मेरो लागि सौभाग्यको कुरा हो। प्रभु, हजुर चिन्ता नगर्नुहोस्, भगवान व्यासका मुखबाट जो मैले सुनेको छु म त्यो कुरा जानेसम्म हजुरलाई भन्छु। एक समयमा नारद मुनि नरनारायणको आश्रममा जानुभएको रहेछ। त्यतिखेर ती आश्रम धेरै नै तपस्वीहरूले, सिद्धहरूले, देवताहरूले भरिएको थियो। त्यो आश्रम अत्यन्तै सुन्दर, रमणीय, बयर, बर्रो, अमला, बेल, आँप, लप्सी, ज्यामिर, कदम्ब आदिका वृक्षहरूले शोभायमान भएको त्यस्तो एउटा आश्रम रहन गएको छ, जुन नरनारायण भगवानको आश्रम। त्यो नरनारायण भगवानका आश्रममा नारदजी पुग्नुभयो। नारदजी पुगिसके पश्चात देवताहरूका पनि देवता भगवान नरनारायणलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो र दुवै हात जोडेर नारायणलाई नारदजीले स्तुति गर्न लाग्नुभयो। देवदेव जगन्नाथ कृपाको पार सतपते सत्यव्रत स्त्री सत्योसि सत्यात्मा सत्यसम्भव। हे देवदेव, हे जगन्नाथ, हे कृपाका सागर, हे सतपते, तपाई नै सत्यव्रत हुनुहुन्छ, त्रिसत्य हुनुहुन्छ, तिनै लोकमा तपाईभन्दा अरू सत्य कोही छैन प्रभु। हजुर त सत्यका पनि आत्मा हुनुहुन्छ, सत्य सम्भव हुनुहुन्छ, तपाईलाई नमस्कार छ। आज तपाईको शरणमा म परेको छु प्रभु। त्वामहं शरणं गतः, म हजुरको शरणमा छु। त्यसकारणले गर्दा तपाईको जो यो तपस्या छ यो त सम्पूर्ण प्राणीहरूको शिक्षाका लागि हो, मर्यादा स्थापनाका लागि हो। यो संसारमा भएका मनुष्यले तपस्या कसरी गर्नुपर्छ त्यो हजुरबाट सिक्नुपर्छ प्रभु। त्यसैले हजुरको तपस्या मनुष्यको शिक्षाका लागि हो। लिप्यते पुण्य पापाभ्या मिति ते तपसी स्थिति भगवन् प्राणिन सर्वे विषय सक्त मानसा। हे प्रभु, कलियुगमा एउटाले गरेको जुन पाप छ त्यो पापले पृथ्वी डुब्छ, त्यस्तै नै एउटाले गरेको प्रखर पुण्यले पृथ्वी तर्दछ प्रभु। त्यस कारणले गर्दा यसमा कुनै शङ्का छैन, संशय छैन प्रभु। जस्तो पहिले सत्ययुगमा एउटाले गरेको पाप वा पुण्य समस्त प्राणीलाई हुन्थ्यो, तर कलियुगमा चाहिँ त्यो स्थितिलाई हटाएर पाप गरे पनि पुण्य गरे पनि केवल कर्ता मात्रै पुण्य र पापको भागी हुन्छ प्रभु। यही तपाईका तपस्याको स्थिति हो, म बुझ्छु हे भगवान। कलियुगमा सबै प्राणीहरू विषय भोगमा आसक्त बनेका हुन्छन्। यही घर, यही संसार, यही स्त्री, यही पुत्र, यही नातागोता भनेर नै हिरिक्क हुने गर्छन् प्रभु, आसक्त रहने गर्दछन्। र तिनीहरूको पनि हित हुने चाहिँ के छ त प्रभु उपाय?
त्यो बताइदिनुहोस् मलाई, म सुन्न चाहन्छु। उनीहरूले यो संसार सागरबाट पार कसरी तर्ने त्यो बताउनुहोस्, म त्यो सुन्न चाहन्छु प्रभु हजुरबाट, हजुरले मलाई बताइदिनुहोस्। त्वन्मुखा श्रोतु कामोहं ब्रह्मलोकदिहागतः उपकार प्रियो विष्णु इति वेदे विनिश्चितम्। तपाईका मुखारविन्दबाट त्यस्ता कुरा सुन्न चाहने म अहिले ब्रह्मलोकबाट यहाँ आएको हुँ प्रभु, त्यसैले यी सम्पूर्ण कुराहरू मलाई बताइदिनुहोस् भने पछाडि यहाँ नारायण भगवान भन्नुहुन्छ, हे नारद, अत्यन्तै सुन्दर प्रश्न गरेका छौ तिमीले। र गोपाङ्गना वदन पंकज षट्पदस्य रासेश्वरस्य रसिकाभरणस्य पुंसा वृन्दावने विहरतो व्रजभर्तुरादे पुण्यां कथां भगवतो शृणु नारदत्वम्। व्रजका गोपहरूका स्त्रीहरूको मुखरूपी कम्मलको भ्रमर रासलीलालाई गर्नेवाला, रासलीलाका रसिक जनहरूको आवरण झिम्म गर्ने, यस आफ्नो केवल एक निमेषभित्र नै यो सारा विश्व ब्रह्माण्डको संहार गर्न सक्ने, एक निमेषमा सारा विश्व ब्रह्माण्डको सृष्टि गर्न सक्ने व्रजका आदि पुरुष भगवानको कथा अब म तिमीलाई बताउनेछु। जुन भगवानले यो धरामा आएर 125 वर्षसम्म लीला गर्नुभयो, उनै भगवान श्री कृष्णका विषयमा म तिमीलाई चर्चा गरेर सुनाउनेछु। जुन भगवानले एकपटक आँखा झिमिक्क गर्दा मात्रै यो सारा त्रिलोक नै भस्म हुन्छ, त्यस्ता भगवान। हे नारद, म तिमीलाई भगवानका विषयमा चर्चा परिचर्चा गर्नेछु। तिमी भगवानका चरित्रका सरस सार जान्दछौ र यो पनि जान्दछौ कि भगवान श्रीहरिका चरित्र वाणीद्वारा कहेर बनेर कहिले पनि सकिँदैन। त्वां चापि नारद मुने भगवच्चरित्रं जानासि सार सरसं वचसामगम्यम्। भगवानका लीला कथा मुखले भनेर कहिल्यै सकिँदैन। त्यस कारणले गर्दा हेर, म पुरुषोत्तमको अत्यन्तै पुरुषोत्तम भगवानको अद्भुत महात्म्य तिमीलाई श्रवण गराउनेछु श्रद्धा भक्तिका साथमा, तिमीले पनि श्रवण गर। तथापि वक्ष्ये पुरुषोत्तमस्य माहात्म्यमत्यद्भुतमादरेण दारिद्र्यवैधव्यहरं यशस्वं सतपुत्रदं मोक्षदमासु सेव्यम। म पुरुषोत्तम भगवानको कथा तिमीलाई श्रवण गराउनेछु, पुरुषोत्तमको महात्म्य तिमीलाई श्रवण गराउनु। त्यो सुन्दा के हुन्छ त भन्दा दुःख दरिद्र सबै नाश हुने गर्दछ। जसका घरमा सन्तान छैनन् भने यो पुरुषोत्तमकै महात्म्य कथालाई श्रवणबाट उसले सन्तान प्राप्तिलाई पनि प्राप्त गर्छ। त्यति मात्रै होइन, पापी छ भने उसका पापहरू सबै नष्ट भएर जान्छन्, पुण्यात्माले मुक्तिलाई प्राप्त गर्छ। त्यस्तो यो पुरुषोत्तम महिना रहन गएको छ। नारदजी सोध्नुहुन्छ, पुरुषोत्तमस्तु को वेदो माहात्म्यं तस्य किं मुने अत्यद्भुतमिवा भाति विस्तरेण वदस्व मे। नारदले भन्नुभयो, हे नारायण भगवान, यो पुरुषोत्तम नामको देवता कुन हो? यो पुरुषोत्तम नामको देवतालाई कसरी पूजा गर्नुपर्छ र यो पुरुषोत्तमको महिमा भनेको के हो प्रभु? यो अत्यन्तै अद्भुत आश्चर्य लाग्दो जस्तो पनि लाग्छ। यसकारण यसका बारेमा विस्तारपूर्वक मलाई बताउनुहोस्। सुतजी महाराज भन्नुहुन्छ, नारदोक्तम वच श्रुत्वा मुनिर्नारायणो ब्रवीत। जब नारदजीका कुरा सुनेर नरनारायण भगवान भन्नुहुन्छ कि हे नारदजी, अत्यन्तै सुन्दर तिमीले प्रश्न गरेका छौ। पुरुषोत्तमेति मासस्य नामप्यस्ति सहेतुकं तस्य स्वामी कृपा सिन्धो पुरुषोत्तम उच्यते। भगवान भन्नुहुन्छ, पुरुषोत्तम भन्ने जुन महिना छ यो नामकै कारणले पनि अत्यन्तै पुण्यवान रहन गएको छ। पुरुषोत्तम महिनाको स्वामी पनि पुरुषोत्तम भगवान नै हुनुहुन्छ। त्यस कारणले गर्दा यसै उसले यो महिनालाई पुरुषोत्तम मास भनेर कहने गरिन्छ। यस पुरुषोत्तम महिनाको व्रत गर्नाले पुरुषोत्तम भगवान प्रसन्न हुने गर्नुहुन्छ। नारदजी भन्नुहुन्छ, सन्ति मद्वादयो मासासेश्वरास्ते श्रुता मया तन्मध्ये न श्रुतो मास पुरुषोत्तम संज्ञकः। नारदले भन्नुभयो, चैत आदि गरिएका सबै महिनाहरूका ईश्वर छन्, स्वामी छन्, तर यो पुरुषोत्तम नाम गरेको महिना मैले आजसम्म पनि सुनेको छैन प्रभु। के हो यो पुरुषोत्तम मास भनेको, त्यो बताइदिनुहोस् न। पुरुषोत्तम भनेको कुन महिना हो? वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, यसमा कुन चाहिँ पुरुषोत्तम महिना हो त प्रभु, यो बताइदिनुहोस् न। यो सबै कुरा बेनी विस्तार लगाएर मलाई बताइदिनुहोस् हे प्रभु। त्यस महिनाको उत्पत्ति कसरी भयो, अनि त्यस्तै गरेर उत्पत्ति हुनुको कारण के हो त्यो पनि बताइदिनुहोस्। हे सतपते, हे स्वामी, यो महिनामा के के गर्नुपर्दछ, कसरी स्नान गर्नुपर्छ, अनि त्यस्तै गरेर के के दान गर्नुपर्छ प्रभु। यो महिनामा जप गर्नुहुन्छ कि हुँदैन, पूजा गर्नुहुन्छ कि हुँदैन, भगवानका उपवासहरू गर्नुहुन्छ कि हुँदैन, के के साधन छन्, यी सब गर्नाले कुन चाहिँ देवता प्रसन्न बन्नुहुन्छ प्रभु, त्यो पनि बताइदिनुहोस्। कुन फल दिनुहुन्छ यो पुरुषोत्तम महिनामा भगवानको उपासना गर्दाखेरि, अनि अरू पनि यो विषयमा जे जे कुरा छन् ती सबै सबै बताइदिनुहोस् प्रभु। पृथ्वीमा धेरैजसो मनुष्यहरू जन्मन्छन्, ती प्राय खराब वृत्तिका हुने गर्दछन्। नराये भुवि जायन्ते परभाग्यानुवर्तिनः दारिद्र्य पीडिता नित्यं रोगिण पुत्रकाङ्क्षिणः। पृथ्वीका मनुष्यहरू दरिद्रताले पीडित बनेका हुन्छन्, सधैँ रोगी भइरहन्छन्, औषधि खाएर बस्नुपर्ने हुन्छ, भोजनभन्दा पनि धेरै औषधिले बाँचेका हुन्छन्। त्यसकारणले प्रभु यी सम्पूर्णलाई सुख हुने खालको त्यस्तो कुनै उपाय बताइदिनुहोस्। जडा मूका दम्भिकास हीन विद्या कुचैलिन नास्तिका लम्पटा नीचा जर्जरा परसेविनः। यो संसारमा नि प्रभु कति त अत्यन्तै यो संसारप्रति आसक्त बनेका पनि हुन्छन्, कति बोल्न नसक्ने पनि छन्, कति केही नजाने तापनि जानेको जस्तो ढोङ गर्नेवाला पनि छन्, कति नपढेका व्यक्ति पनि छन्, कतिले त न शास्त्रै पढ्न नजान्ने व्यक्ति पनि छन्, कोही बिहान बेलुका खानाका लागि धौधौ पर्नेवाला पनि छन्, पर्ने पनि छन्। त्यस कारणले गर्दा कति नास्तिक छन्, देवता मान्दै मान्दैनन्। रोगिणो कुष्ठिनो व्यङ्गा नेत्रहीनाश्च केचन। यो संसारमा कति स्त्रीप्रति कामुक बनेका छन्, कति नीच बुद्धि भएका छन्, कति दासतामा दङदास गर्नेवाला पनि छन्, आशा नपुग्ने, थालेको काम पुरा नहुने, कति विरूप व्यक्तिहरू पनि छन्, रोगी छन्। त्यस्ता प्रकारका व्यक्ति, कति इष्टमित्र, कति परिवार, कति बन्धुवर्ग, कति आमा बुबा नभएका टुहुरा व्यक्तिहरू पनि यही संसारमा रहने गर्छन् प्रभु, यही संसारमा छन्। त्यसकारणले प्रभु वैधव्यं वन्ध्यता दोषं हीनाङ्गत्व दुराधय रक्तपित्ताद्यपस्मार राज यक्ष्मादयाश्चये। हे प्रभु, जुन काम गर्नाले, जुन कुरा सुन्नाले, जुन शास्त्र पढ्नाले अथवा जुन अनुष्ठान गर्नाले फेरि ती त्यस्ता नहुन्, उनीहरू सत्कर्ममा मन लगाउनेवाला हुन्, दुःखलाई कहिल्यै अँगाल्नु नपरोस्, सुखलाई प्राप्त गर्नु परोस्, यस्तो कुरा मलाई बताउनुहोस् प्रभु। जुन कार्य गर्दाखेरि यो संसारका मनुष्यले विधवा बन्नु नपरोस्, विवाह गरेर पनि सन्तान नभएको पीडा भोग्नु नपरोस् प्रभु। सन्तान सन्तति भइहाल्यो भने पनि ती सन्तान सन्ततिको दुःख देख्नु नपरोस्, सन्तान सन्ततिद्वारा आमा बाबा पीडित बन्नु नपरोस्, सन्तान सन्ततिद्वारा आमा बाबा कहिल्यै रुनु नपरोस्, आमा बाबाका आँखामा आँसु नआओस्। यी कुराहरू बताइदिनुहोस् प्रभु। यो संसारमा जन्मिसके जुन कार्य गर्नाले यो संसारमा जन्मेका मनुष्यहरूले कहिले पनि रोगी भएर बाँच्नु नपरोस्, कहिले पनि रोगको जन्जिरमा फस्नु नपरोस् प्रभु। त्यस कारणले गर्दा यो संसारमा जुन जुन रोगहरू छन्, जुन जुन दोषहरू छन्, तिनै रोग र दोषले गर्दा मनुष्यलाई दुखी बनाउने खालका कुनै पनि कार्य नहोस् प्रभु। मलाई त्यस्तो कथा सुनाउनुहोस्, म अत्यन्तै दुखित भएको छु। त्यस कारणले गर्दा मलाई दुखी भएको मनलाई प्रसन्न बनाउनेवाला त्यस्तो कथा सुनाउनुहोस्। यो संसारमा यति धेरै व्यक्तिहरू छन् कि जसको यो अन्तर्हृदय दुखिरहेको छ, पोलिरहेको छ, बाहिर हाँसे तापनि उनीहरूको अन्तर्हृदय रोइरहेको छ, आँसुमा डुबिरहेको छ, अन्तर्हृदय पोलिरहेको छ। आज हर व्यक्तिले, हर मनुष्यले पीडा भोग्नु परेको छ। त्यस कारणले गर्दा प्रभु, त्यो पीडाबाट मुक्त बन्नका लागि, त्यो पीडाबाट सधैँका लागि मुक्ति प्राप्त गर्नका लागि त्यस्तो कुनै उपाय छ भने बताइदिनुहोस् न प्रभु, म त्यो सुन्न चाहन्छु। हे प्रभु, विस्तरेण वद ब्रह्मन् मन्मनो मोदहेतुकं सर्वज्ञं सर्वतत्त्वानां निधानस्त्वमसि प्रभो। मेरो मनलाई प्रसन्न बनाउनेवाला, मेरो मनलाई प्रसन्न पार्ने खालको त्यस्ता कुनै कुरा छन् भने ती कथाहरू, ती भगवानका लीलाहरू मलाई बताउनुहोस् प्रभु। हे प्रभु, म हजुर त सारा कुरा जान्नुहुन्छ, सारा तत्त्वको खानी हुनुहुन्छ। आज यो संसारमा मनुष्य किन दुखी छन् र उनीहरूले के कार्य गर्दा सुखलाई प्राप्त गर्छन् त्यो कुरो पनि हजुर जान्नुहुन्छ प्रभु। त्यस कारणले गर्दा यी कुरा मलाई श्रवण गराउनुहोस्। सुतजी भन्नुहुन्छ, इति विधितनयोदितं रसालं जनहित हेतु निशम्य देवदेवा अभिनव घनरावरम्य वाचा बददभे पूज्य मुनिं सुधां सुशान्तम्। सुतजी महाराज यहाँ शौनकादि 88,000 ऋषिहरूलाई भन्नुहुन्छ, यस्ता प्रकारले जब ब्रह्माजीका पुत्र नारदले भनेको समस्त यो संसारमा जन्म भएका जति पनि जीवात्माहरू छन् ती सबै सबै जीवात्माको कल्याणको कारण भएको परोपकारी, नम्र अनि त्यस्तै गरेर चाख लाग्दो वचन सुनेर देवताका पनि देवता नरनारायण प्रभुले चन्द्रमा जस्तै शान्त मुनि उनै नारदलाई अन्तर्हृदयदेखि मनमा नै पूजा गरेर स्वागत गरेर नयाँ मेघको ध्वनि जस्तै गम्भीर वचन बोल्न लाग्नुभयो। नारदको त्यो विचारलाई देखेर आज नारदले केवल आफ्नो कल्याणका लागि प्रश्न गरेनन्, उनले त सारा हितका लागि, यो जीवात्माका लागि, यो सम्पूर्ण जीवात्माले कसरी मुक्ति गतिलाई प्राप्त गर्छ, आफ्ना लागि नभएर सारा जीवात्माका लागि प्रश्न गरेका कारणले गर्दा भगवान पनि अत्यन्तै प्रसन्न भएर नारदजीलाई भन्न लाग्नुभयो। समादरणीय भक्त सज्जन, यसरी नारदजीले यो सम्पूर्ण विश्वको कल्याण गर्ने प्रश्न गरिसके पश्चात नरनारायण भगवान पनि प्रसन्न हुनुभयो। नारदजीलाई भन्न लाग्नुभयो, नारद, साह्रै सुन्दर प्रश्न गरेका छौ तिमीले, तिम्रो प्रश्नदेखि म खुसी छु। हेर, तिमीले गरेको जुन प्रश्न छ तिमीले आफ्ना लागि होइन, यो संसारमा भएका जीवात्माका लागि, यो संसारमा भएका दुखी मनुष्यका लागि प्रश्न गरेका छौ। जसले आफ्ना लागि नभएर यो संसारको लागि सोध्छ नि, हो, उनै सबैको प्रिय बन्छ, त्यसकारणले गर्दा हेर, आज तिमीले यी प्रश्न गर्दा मेरो मन पनि प्रसन्न बनेको छ। त्यसैले म तिमीलाई तिमीले सोधेका यी सम्पूर्ण कुराहरूको जवाफ अवश्य दिनेछु भनेर भगवान नरनारायणले नारदलाई सम्झाउन लाग्नुभयो। समादरणीय भक्त सज्जन, यसरी दोस्रो अध्यायमा नारदजीले सोधेका प्रश्नद्वारा भगवान नरनारायण पनि प्रसन्न हुनुभयो। अब यो संसारको दुःखलाई नाश गर्नका लागि भगवानले कस्तो उपाय बताउनुहुनेछ त्यो हामी भोलि बिहान 7 बजे फेरि तेस्रो अध्यायका कथाका साथमा उपस्थित बनेर हजुरहरूलाई श्रवण गराउने नै छौँ। समादरणीय भक्त सज्जन, आज हामीले दोस्रो अध्यायसम्मका कथा प्रसङ्गलाई श्रवण गऱ्यौँ र भोलि नरनारायण भगवानले नारदजीलाई सम्झाएका दिव्य प्रसङ्गहरू श्रवण गर्ने नै छौँ। हजुर पनि भोलि बिहान ठिक 7 बजे ज्ञान सागर युट्युब च्यानलका साथमा उपस्थित बन्नुहोला र यही ज्ञान सागर युट्युब च्यानलका माध्यमबाट हामी हजुरहरू सबैलाई पुरुषोत्तम मासको महात्म्य अब असार 1 गतेसम्म श्रवण गराउने नै छौँ भन्दै समादरणीय दर्शक एवं श्रोतागण, अब भोलि बिहान 7 बजे फेरि तेस्रो अध्यायको महात्म्य लिएर उपस्थित बन्ने वाचा गर्दै अहिलेका लागि म पण्डित रोशन भट्टराई बिदा हुन चाहन्छु। हवस् त, जय श्री राधे, जय श्री कृष्ण। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।